आयो 200 200 ठुलो।
प्रयोग गर्नुभएको फोहोर सम्बन्धित ठाउँमा अथवा डस्टबिनमा राख्नुहोला। जो गुरुबाहरूले आफूले फोहोर गर्नुभएको छ त्यो उठाएर डस्टबिनमा, सम्बन्धित डस्टबिनमा राख्नुहोला। ट्र्यास ब्याग छैन भने, चाहिन्छ भने समितिमा गएर आफूले पैसा तिरेको रसिद देखाएर प्लास्टिक ट्र्यास ब्याग तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यति गर्नुभयो भने कम्तीमा तपाईँहरूलाई पनि राम्रो हुन्छ। र जसले चाहिँ यहाँ रसिद तिर्नु भएको छैन, गएर रसिद तिर्नको लागि मैले आह्वान गर्न चाहेँ। मैले सम्पूर्ण गुरुबाहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र आफूले फोहोर गरेको फोहोरहरू चाहिँ डस्टबिनमा अथवा ट्र्यास ब्याग चाहिँ समितिबाट ट्र्यास ब्याग मागेर त्यो फोहोर राख्ने ब्यागमा प्लास्टिकमा राख्नुभयो भने पनि धेरै सहज हुन्छ। र अब मेला कम्तीमा अन्तिम अन्तिम चरणमा भइसकेको छ। यहाँको सामग्री उठाउनको लागि चाहिँ अब गाडी आउने कुरो भएको कारणले गर्दा पार्किङमा भएको गुरुबाहरू केही सहजका साथ उपस्थित गरिदिनुहोस्। अब गाडीहरू आउन थालेको छ। अब गाडीहरू चलाउने कुरा हामीलाई नेपाल प्रहरीबाट खबर आएको कारणले गर्दा अब केही समयमै रोडमा गाडी गुड्दैछ। त्यस कारणले रोडको बिचबिचमा व्यापार कसैले गर्नुभएको छ भने पनि हटाइदिनुहोस्। अब सहज रूपमा चाहिँ गाडी सञ्चालन गर्ने योजनामा हामी पुगेका छौँ। नेपाल प्रहरीबाट हामीलाई त्यस्तै खबर आएको छ, अब हामी गाडी चलाउन खोज्दैछौँ भनेर व्यवस्थापन समितिलाई त्यस्तो खबर आएको छ। त्यस कारणले सम्पूर्ण भक्तजनहरूलाई आफ्नो सहज सुविधा हुने हिसाबले कार्य गर्नुहोला। फोहोरलाई जथाभावी बागमतीमा नफ्याल्नुहोला। सम्बन्धित ठाउँमा भएको डस्टबिन अथवा ट्र्यास ब्याग नभए कम्तीमा पनि आफूले गरेको फोहोर एक ठाउँमा जम्मा गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गुरु।
हेलो। आदरणीय श्रद्धालु भक्तजन तथा स्वयंसेवक युनिसा तामाङ, कर्तनीबाट आउनुभएकी युनिसा तामाङ, कोही कसैको सम्पर्कमा।
बाजेर थिएँ मालुम।
नमस्कार। दिदीबहिनी नाच्न सक्नुहुन्छ, म भगवान् कृष्णको यो दुईटा भजन गाउँछु। जाउँ त भने बाटो छ खोलाको, जाउँ त भने बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाएको, नजाउँ भने कृष्णजीले बाँसुरी बजाए, कृष्णजीले।
5, 10, 15, 20, 100, 50 जति सक्नुहुन्छ यी दुवै आँखा नदेख्ने दृष्टिविहीनहरूलाई तपाईँले सबैले सहयोग गरेर गइदिनु होला। हजुरहरूको वृद्ध हुनुहुन्छ, कोही ह्यान्डिक्याप हुनुहुन्छ, जो जसो हुनुहुन्छ, कोही विदेशी गर्दै हुनुहुन्छ, सबैले दान गरिदिनु होला।
ल ल बसेर काट्दै गर्नु।
र भाइ धेरै व्यापार होस् है। Good luck. ठुलो मान्छे बोक्नु हुँदैन है।
एउटा 200को एउटा।
सेम है। बाफरे, निकाल्नै गाह्रो हुन्छ क्या। चुजे मजा तर त्यसो भएपछि खुल्ला झन्।